नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर osnepal.com तपाई हेर्दै हुनुहुन्छ। ओएस नेपालको दैनिक प्रस्तुति यो हो तपाईको आजको राशिफल। तपाईको राशिफलले जीवनमा लिएर आएको संकेत र सम्भावनाका साथमा हामी उपस्थित हुने गर्छौं ओएस नेपालको हरेक बिहानीको यो प्रस्तुतिमा। आज निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सुरुवात भएको छ। प्राविधिक गडबडीका कारण म समयमा उपस्थित हुन सकिनँ, त्यसको लागि यहाँहरू समक्ष म क्षमा प्रार्थी छु। र osnepal.com को मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट हामी प्रत्यक्ष प्रसारण गर्ने गर्छौं लाइभ यस फेसबुक लाइभ पेजमा। माछा थाप्न लगाएछन्, माछा परेछ। माछा परेपछि गुरुजी माछा पर्यो भन्यो, अनि गुरुजीले भन्यो यसलाई बडो ताकत लगाएर तिमी बाहिर तान। शिष्यले पनि त्यसै गर्यो, बडो ताकत लगाएर बाहिर तान्यो, तर त्यो निस्केन। जति बल ताकत लगाएर उसले बल्छी बाहिर तान्यो, त्यति नै ताकत लगाएर माछाले भित्र तान्यो, आखिरी बल्छी भाँचियो। दोस्रो बल्छी दिएछन्, भनेछन् फेरि माछा पर्यो, यसलाई बिस्तारै बिस्तारै तान, बिस्तारै बिस्तारै तान। शिष्यले माछाले जोडको झड्का दियो, बल्छी हातैबाट फुस्केर गयो। अनि तेस्रो बल्छी दिएछन्, यसलाई भनेछन् न यसलाई छिटो तान, न बिस्तारो तान, न ताकत लगाऊ, न धेरै थोरै चाहिँ ताकत लगाऊ, यसलाई ठिक्क ब्यालेन्समा राख। त्यसै गरेछ र बिस्तारै जति ताकत लगाउँदैछ माछाले त्यति नै ताकत लगायो, गर्दाखेरि माछा गल्यो अनि बल्छीमा माछा पर्यो, निस्क्यो। तपाईँ हाँस्नुभयो होला माछाको कहानी किन गर्यो? यो समाज र त्यो माछा, बल्छीमा परेको माछाको कहानी उस्तै छ कि हामी जति जोड लगाएर यो समाजको विरोध गर्छौँ नि, यदि तपाईँ समाजको विरुद्ध धेरै शक्तिको प्रयोग गर्नुहुन्छ भने समाजले तपाईँसँग त्यति नै शक्तिको प्रयोग गर्छ र तपाईँ आफै टुट्नुहुन्छ, तपाईँलाई टुटाएरै छोड्छ यो समाजले। र तपाईँ समाजको भन्दा एकदमै कम शक्ति प्रयोग गर्नुहुन्छ, जिरिङ्ग भएर बस्नुहुन्छ गाउँ समाजमा, कसैको घर जानुहुन्न, केही गाउँमा काम पर्यो तपाईँ जानुहुन्न, सभा समारोहमा जानुहुन्न, तपाईँलाई समाजले हेप्छ। कम शक्तिको प्रयोग गरिसक्नुभयो तपाईँले। तर जति शक्ति समाजले तपाईँसँग लगाउँछ त्यति नै शक्ति बिस्तारै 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 गर्नुहोस् त। तपाईँको विरोध गर्छ समाज, तर बिस्तारै बिस्तारै हार मान्छ अनि थाक्छ, उसले हार्छ, तपाईँले जित्नुहुन्छ। त्यसैले काम गर्दा तपाईँले समाज तपाईँको विरोध गर्छ, यो विरोधको लागि समानताको सिद्धान्त अपनाउनुहोस् अनि लक्ष्य प्राप्ति गर्नुहोस्। हाम्रो घरनेरी एकजना दिदी हुनुहुन्थ्यो है, अहिले उहाँलाई घरबाट निकालियो, आफै निस्केर जानुभयो पनि भनौँ न। उहाँले धेरैजनासँग सम्बन्ध राख्नुहुन्थ्यो है। कार्यक्रम मेरो हेर्दै हुनुहुन्छ भने सुन्दै पनि हुनुहुन्छ होला, भाउजू हुनुहुन्थ्यो एकजना, र चाहिँ उहाँको त्यस्तै भयो। उहाँलाई कति धेरै सम्झाउने होइन, समाजले पनि सम्झाउन खोज्यो, हामीले पनि कति धेरै सम्झाउँछौँ यो गलत हो, तर उहाँ दिन दहाडै यौन धन्दा गर्नुहुन्थ्यो भनौँ न घरमै। समाजले प्रहरी त बोलाएन, तर बिस्तारै उहाँको घर परिवारले विरोध गर्यो। श्रीमान विदेशबाट आएर छड्के जाँच गर्नुभयो भनौँ न, र उहाँ फस्नुभयो अनि घर छोडेर हिँड्नु पर्यो, छोरा घर परिवार सबै त्यागेर हिँड्नु पर्यो। अनि हिँडिसकेपछि के भयो, आज उहाँ एक्लो फिल गर्नुहुन्छ। कहिलेकाहीँ मसँग चाहिँ कुरा गर्नुहुन्थ्यो पहिला, अहिले उहाँ कहाँ पुग्नुभयो के भयो, तर सायद सुख पाउनु भएन। उहाँको श्रीमानले पनि विवाह गरेर अहिले अमेरिका जाने तयारीमा हुनुहुन्छ, उतैको विवाह गर्नुभयो, छोराले पनि माया मार्यो। यस्तो हुन्छ समाजको विरुद्ध जाँदा, चाहिने भन्दा बेसी समाजलाई हेप्न खोज्दा, हाम फाल्दा तपाईँको समाजले तपाईँलाई टुक्रा टुक्रा पारिदिन्छ। समाजमा बसेपछि समानताको सिद्धान्त अपनाउनुपर्छ। जीवन होस् या मृत्यु दुवै गौरवपूर्ण गर्न सक्ने भएर बाँच्नुहोस् तपाईँ यो समाजमा। कृति यस्य जीवती भनिन्छ, अर्थात् कायर र कमजोर भएर होइन, बरु स्वाभिमान र आत्मज्ञान सम्पन्न भएर बाँचौँ। भगवानले महान कार्य गर्नका लागि तपाईँ हाम्रो सृजना गरेका छन्। ओएस नेपाल तपाईँ हेर्दै हुनुहुन्छ। ओएस नेपालको प्रस्तुति आजको राशिफलतर्फ म लाग्दछु। आज म तपाईँको म्यासेज हेर्दैछु। हिजो मलाई एकजनाले साह्रै नराम्रो म्यासेज लेख्नु भएको थियो, एकजना बहिनी हुनुहुन्थ्यो, साह्रै चित्त दुख्यो। मैले उहाँको नाम भन्न चाहिनँ, किन भन्नु र होइन। उहाँले के के लेख्नु भएको थियो, बहिनी भएर मलाई किन त्यसरी विरोध गर्नुभयो मलाई थाहा भएन है। म तपाईँहरूको म्यासेज हेर्छु दिनभरि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। राशिफलतर्फ म लाग्दैछु। आजको दिन घडी र पलाको बारेमा यहाँलाई जानकारी गराउँ। आज निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सुरुवात भएको छ, यसको लागि म यहाँहरू समक्ष क्षमा चाहन्छु है। विक्रमसम्म 2074 साल असार महिनाको 2 गते आज रहेको छ शुक्रबार।
ईस्वी सम्मत सन् 2017 जुन महिनाको 16 तारिक रहेको छ। नेपाल सम्मत 1937 साधारण संवत्सर उत्तरायण ग्रीष्म ऋतु श्री शाके 1939 आषाढ कृष्ण पक्षको तिथि रहेको छ सप्तमी। आजको दिन घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ हजुरकै ग्रह गोचरलाई। सोमराजी त्यस्तै भयो, आज ढिलो भयो, आज नेटको समस्या थियो है। म नाम के भने फेरि तपाईँहरू रिसाउनुहुन्छ होला भनेर आएँ है। राशिफलको पहिलो राशि मेष राशि। धन्यवाद गोपालजी, शिवाजी, विक्रम, स्टार, पञ्च, जय, हाम्रो भुवनजी हुनुहुन्छ, सोमराज, खेम, अनमोल, विक्रम, प्रकाश, नारायण, लभली, रमेश, खिमलाल, नातिकाजी, भुवन, अदमी, सुमन कुमार, जीवन, तोपराज हुनुहुन्छ, युनिटी, अमर, हिमाल, रामसिंह, टेक, राजु, मिलन, रामप्रसाद, रामदेव, जसबहादुर राई कृति हुनुहुन्छ, प्रदेशी कान्छा लेख्नु भएको छ, नवराज, दीप, विजय, दिवेन, प्रेम, राम, अनिल, विवेक, प्रवीणा, जीवन, रामेश्वर, अशोक, तेजिन्द्र हुनुहुन्छ, शङ्करजी, रमेशजी, गुरुङ, थमन, राणा, तिलक, सरङ तामाङ। धेरैले म्यासेज गर्नु भएको छ। के भने त्यो केटीले भनेर धेरैले सोध्दै हुनुहुन्छ, त्यस्तो कुरा होइन, उहाँले बुझिसक्नुभयो होला जसले लेख्नु भएको थियो होइन। जे भए पनि अपशब्द त्यसरी प्रयोग गर्नु हुँदैन जस्तो लाग्छ। म हजुरहरूको म्यासेज दिनभरि हेर्ने गर्छु है। पहिलो राशि मेष राशि रहेको छ। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तै आम्दानी गर्न सकिनेछ भने आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आज आम्दानीका सवालमा उठ्ने प्रश्नहरूको पनि हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्ने तथा सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। कृषि तथा पशुपालन, तरल पदार्थ, खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तै नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रसँग भेटघाट हुने तथा लामो समयसम्म सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। मेष राशि शुभाङ्क रहेको छ आज 1 र 5, शुभ दिशा पूर्व रहेको छ। रङ हजुरलाई रातो राम्रो हुनेछ भने कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। नेट राम्रो छैन भन्दै हुन्छ एकजना साथीले, हो त्यस्तो छ। अघि एकछिन चाहिँ रोकियो पनि होइन, समस्या थियो बिहान चाहिँ, अहिले चाहिँ बनेको जस्तो लाग्छ मलाई। दोस्रो राशि रहेको छ वृष राशि। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अन्य कार्यक्रम पनि हामी ल्याउँदैछौँ, चित्रजी चाँडै नै आउँदैछ है, प्रतीक्षा गर्नुहोला। हामी फिल्डमा गएर वृद्ध वृद्धाहरूसँगको कार्यक्रम भयो, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू यहाँहरूको लागि लिएर आउनेछौँ। आज वृष राशि म भन्दै थिएँ, व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने आज नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। त्यस्तै गरेर पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ। पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। यहाँलाई सङ्कटको सामना गर्ने क्षमतामा वृद्धि हुने तथा साहसिलो काम गरी नाम कमाउन सक्नुहुनेछ। शुभ अङ्क 2 रहेछ। शुभ दिशा पूर्व, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। भुवनजी मेरो नाम भनिदिनु न है भन्दै हुनुहुन्छ भुवनजीले। धन्यवाद छ। हाम्रो गौरव, हाम्रो गुरुङ बहादुर, दुर्लभ अन्तरे, सीताजी, बलिरामजी, केशवजी, भुवनजी, सुदीप तामाङ हुनुहुन्छ, हरिगीता सङ्घर्ष हुनुहुन्छ, देउडा प्रेमी भोजराज रे प्रेमजी हुनुहुन्छ, कपिलजी, सुमन, शारदा हुमागाई हुनुहुन्छ, विक्रमजी हुनुहुन्छ, धन्यवाद छ। हाम्रो परमेश्वरजी, नारायणजी, अनिलजी, प्रदीप, सुमन, चित्र, पूर्णनाथ, बहादुर, मणिलाल हुनुहुन्छ, तिलक बहादुर, सीमान्त, मेघराज, दीप, बद्रियाली, अमरपुर, भुवन, अशोक, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। कतिले मलाई गीत गाउनुहोस् न भन्नुहुन्छ। गीतको कुरा गर्दा आज मेरो गीत रेकर्डिङ छ है, कमेडी गीत रहेको छ तिजको। समाजमा श्रीमानहरू धेरै बिग्रिएका छन् र श्रीमतीले पनि त्यही रिसको झोकमा दुईटा बुढा आटु आटु लाग्छ भन्ने टाइपको कमेडी गीत छ। मलाई चाहिँ वास्तविक जीवनमा नसोचिदिनु होला। यो गीत म तपाईँलाई रेकर्ड भइसकेपछि एक हप्तापछि सुनाउँछु है त। मिथुन राशितर्फ म लाग्दैछु। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा उनीहरूलाई रिझाएर काम लिन सकिनेछ। आजको दिन प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने पदीय दायित्व बढ्नेछ। आज निर्णय क्षमताको विकास हुनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ।
वरुणजी मेरो नाम आएन भन्दैन चाहिँ कतिजनाको नाम छुट्छ है, मलाई माफ गर्नुहोला, सबैको नाम पढ्यो भने राशिफल पढ्नै पाउँदिनँ म। आज लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। मिथुन राशि आत्मीय मित्र तथा शुभचिन्तकको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउँदा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। आजको दिन 3 र 7 शुभ अङ्क, शुभ दिशा आज रहेको छ हजुरलाई दक्षिण, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कृष्ण नेपाली मेरो नाम आएन भन्दै हुनुहुन्छ। नवराज शिव राज सिंह सूर्यले धेरैले लेख्दै हुनुहुन्छ। मेघराजजी धन्यवाद छ यहाँलाई, प्रवीणजीलाई पनि धन्यवाद। मेरो नाम भन्दै हुनुहुन्छ सन्दीपजी, मेरो नाम आएन भन्दै हुनुहुन्छ उहाँ पनि। ल म तपाईँको नाम पढेर बसिरहेको छु। नाति भन्नु रे कर्कट राशिको, ल ठिक छ नाति भन्छु म दुर्लभजी। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना छ कर्कट राशि। सुमनजी हो र? ल ठिकै छ, धन्यवाद विवेकजीले कुरा बुझ्नु भएको छ। आजको दिनमा समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ। कर्कट राशि भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र पाइनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने मनग्गे यहाँलाई आम्दानी हुनेछ। नराम्रो भन्दा पनि हाँसेर भन्ने भन्दै हुनुहुन्छ। शुभ अङ्क 4 र 8, शुभ दिशा पूर्व। कर्कट राशि, शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सिंह राशितर्फ लाग्दैछु म। जुझारू साथीको सङ्गतले सहयोगले खोजमूलक क्षेत्रमा समय लगानी गरे उपलब्धि हासिल हुनेछ आजको दिन। माया प्रेमको बन्धन कसिलो हुनुको साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। आज तार्किक क्षमतामा वृद्धि हुनुको साथै तपाईँको प्रस्तुतिले समाजमा सकारात्मक ऊर्जा सृजना गर्नेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद विवेकजी, बयान गरिदिनु भएको छ। राजन मंगोलियन राज, दीपकजी, अवसर गुमाएको मान्छे रे, रामजी राम, एस कोइराला, अरिच हुनुहुन्छ, राहुलजी, राजन, हाम्रो मिना, विजय वैथे नेपाल हुनुहुन्छ, छेत्री ईश्वर देउडा, हाम्रो अनुप पुन हुनुहुन्छ, जीवनजी, जितजी, मदन उज्जवल, भूपेन्द्र, सन्दीप, त्यस्तै गरेर लीला बहादुर, विपुल, कान्छा अधिकारी, नवराज, हाम्रो केशव, गौरव मगर लमजुङ, सुभाष, हाम्रो के लेख्नु भएको छ, के सत्री मिश्र लेख्नु भएको छ, बुझिनँ मैले। उद्धवजी, रामप्रसादजी, अमरजी, हरिशजी, पोखरेल हरि, केदारनाथ, विष्णु बहादुर, विवेक सापकोटा, सुमन पोखरेल, सबैलाई धन्यवाद छ। आरके रोयलजीलाई पनि धन्यवाद यहाँहरूको म्यासेजको लागि। मेरो पनि भन्दै हुनुहुन्छ हार्ट टु हार्ट कनेक्सन रे अमरजी, धन्यवाद छ। यो प्रसारण आधी घन्टाको हो। कान्छाजी, कन्या राशितर्फ म लाग्दैछु। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकी जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आजको दिन व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण बनेर जानेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्। आज माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। त्यस्तै गरेर विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ। अघिपछि तपाईँको नराम्रो कुरा गर्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद सिरेजी, नरेश राज, खत्री मिश्र, मिनजी, रोहितजी, उमेशजी, सबैलाई धन्यवाद छ। तुलमानजीलाई पनि धन्यवाद।
हामी लाग्दैछौँ तुला राशितर्फ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आज बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। माया प्रेममा दिनभरि रमाइलो गर्दै गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा पश्चिम, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। म राशिफल सक्छु अनि आज हार्टको कुरा गर्छु, म पिपलको पत्ताको कुरा गर्छु अलिकति है। वृश्चिक राशि, कृषि तथा पशुपालन अँगाल्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। अग्रजहरूसँग कारोबार गर्दा ध्यान दिनुहोला। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले आज नतिजा हात पार्न मुस्किल पर्नेछ। त्यस्तै गरेर माया प्रेम आजको दिन टाढै रहनु राम्रो रहेको छ। शुभ अङ्क रहेको छ 5 र 8, शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दीपक सिंहजी मेरो चाहिँ नबन्ने भन्दै हुनुहुन्छ। यादवजी धन्यवाद, केशवजी, नवराजजी, सुरेन्द्रजी सबैलाई धन्यवाद छ। नारायणजीलाई पनि धन्यवाद। धनुराशितर्फ म लाग्दैछु। धनुराशि हजुरको रहेको छ भने आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। पहिला पहिला के हुन्थ्यो भने हाम्रो चाहिँ कसैको कार्यक्रम मन परेन भने लाइक नगर्ने होइन, अनि मन पर्यो भने लाइक गर्ने, कसैले नराम्रो बोलिरहेछ भने पनि लाइक गर्नुपर्ने बाध्यता, अनि कसैको स्याड न्युजहरू आइरहेको छ नराम्रो न्युज भन्यो भने लाइक गर्थ्यो भने ए स्याड न्युजमा पनि लाइक गर्ने भन्ने होइन। अहिले चाहिँ मार्क जुकरबर्ग हाम्रो फेसबुकका मालिकले राम्रो गरेछन् क्या, मन पर्यो भने लाइक पठाउने, मन परेन भने अर्कै, माया लाग्यो भने हार्ट पठाउने, हाँस उठ्यो भने हाँस उठेको पठाउने, रिस उठ्यो भने एङ्ग्री बर्ड पठाउने। कति राम्रो मलाई आइरहेछ, सबैवटा आइरहेछ है, म हेर्दैछु। म भन्दै थिएँ धनुराशि आज आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ दृश्यलाई कैद गर्न सकिनेछ। मैले भने प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ। एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन कटाउन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछ। धनुराशि समयमा तपाईँको पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा काम समयमा नै फत्ते हुनेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा उत्तर, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशि। मकर राशि आज कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ। समाजमा सम्मानित जीवनयापन गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित रहनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ। आजको दिन 2 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कुम्भ राशिको। विभिन्न अवसरले पछ्याउनेछन्। आज चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। कुम्भ राशि प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ आज। त्यस्तै गरेर राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। पढाइ लेखाइमा प्रतिस्पर्धालाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। त्यस्तै गरेर सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। 3 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हस् सङ्घर्षजी, अब म 1-2 महिनापछि स्लिम हुन्छु ल। अहिले मेरो भर्खरै अपरेसन भएको छ, कुद्न पनि मिल्दैन, एक्सर्साइज गर्न पनि मिल्दैन, नखाइ बस्न पनि मिल्दैन है। अनि अब 2-3 महिनापछि चाहिँ अलिक ठिक हुन्छ अनि एक्सर्साइज गर्छु है त। स्लिम हुनु ल भन्दै हुनुहुन्छ, ठिकै छ, म मोटी भयो भने ठिकै छ कि। अन्तिम राशि मीन राशि। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नु पर्दा नरमाइलो लाग्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ।
ल ठिक छ स्वस्तिक, म हजुरको नाम पनि लिएँ है त। नाममा के रहेको छ र तपाईँ र मेरो मित्रता छ, म तपाईँको म्यासेज दिनभरि हेर्छु, नाम पढेर के हुन्छ, सबैले देखि त हाल्नुहुन्छ नाम पनि होइन। मैले भने व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। मीन राशि विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। प्रतिस्पर्धी आज तपाईका लागि देखा परेका छन्। प्रतिस्पर्धामा अलिक बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना रोगहरू केही भए पनि बिसेक हुनेछन्। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो हुनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। प्रदीप खड्काजी, मैले 500वटा लाइक हानिसके हौ, मेरो राशि खोइ भनेको भन्दै हुनुहुन्छ। मैले राशि सबैको सके त हौ। मोहनजी धन्यवाद। हाम्रो छोटा सम्झना तुङबाङ हाङ लेख्नु भएको छ। बहादुर साई थापा, दीपक, इमोल, प्रदीप, देवबहादुर, निमा, तीर्थ, सुरेश कुमार, ब्रो सिङ्गर हुनुहुन्छ, सिमुजी, बासुजी, धन्यवाद छ यहाँहरूलाई। अशोकजीलाई पनि धन्यवाद, बिफोर बललाई पनि धन्यवाद छ। के हाम्रो विकासजी हुनुहुन्छ, हिर श्रेष्ठ हुनुहुन्छ, त्यसै गरेर गुरुङ आकाश लेख्नु भएको छ, शङ्करजी, दास बाबु, स्वस्तिकजी, सन्तोषजी, मोहनजी, ब्रो सिङ्गर हुनुहुन्छ, अभागी, काइलो, त्यस्तै गरेर बबिन हुनुहुन्छ, लोक शिवा बासना लेख्नु भएको रहेछ, रेखाजी धन्यवाद छ, बिन्दास जुनु हाम्रो सङ्घर्ष अनुभवी हुनुहुन्छ, शङ्करजी, वरुणजी, केटाको मात्रै कमेन्ट भन्दै हुनुहुन्छ, कोही केटीको त आएको त मैले पढिरहेको छु है, केटाकै धेरै आउँछ, के गर्ने त। चेवाङ मगर हुनुहुन्छ, नवराज, रिदम, लक्ष्मण, राजी, मोहनजी, बासुजी, दिनेशजी, सबैलाई धन्यवाद छ यहाँहरूलाई म्यासेजको लागि। मैले अघि पिपलको पत्ताको कुरा गर्छु भन्दै थिएँ नि, पिपलको पत्ता हार्ट आकारमा हुन्छ है, मुटु आकारमा हुन्छ। तपाईँलाई पिपलको पत्ताले हार्ट एट्याकलाई पनि ठिक गर्छ। उच्च रक्तचाप हुन्छ नि, हार्ट एट्याक, त्यही भएर हार्टको आकारमा हुन्छ जस्तो लाग्छ मलाई। पिपलको तिनवटा ठुल्ठुलो पत्ताहरूलाई लिएर चाहिँ छेउछेउको भाग काटेर फालेर त्यसलाई मजाले पानीमा उमालेर त्यो रस हुन्छ नि, त्यसलाई तपाईँले खाने गर्नुभयो भने तपाईँलाई हार्ट एट्याकको जुन बिरामी हुन्छ त्यसलाई धेरै बिसेक हुन्छ। जयाजी खोइ त मेरो नाम सिस्टर भन्दै हुनुहुन्छ। त्यसैले सायद तपाईँले यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ उच्च रक्तचापको बिरामी हुनुहुन्छ भने। त्यसै तपाईँलाई सुगरको समस्या छ भने यहाँले करेला हुन्छ नि, करेलालाई मिक्सरमा मजाले पिनेर एउटा आरीमा त्यो करेलाको रसलाई हालेर त्यसमा खुट्टा चोबेर राख्नुहोस्। 15 मिनट, 20 मिनट, 30 मिनट जति समय राख्न सक्नुहुन्छ तपाईँको मुखमा तितो नआउन्जेल राख्नुहोस्। तपाईँले त्यसरी चोबेर राखेर मुखमा तितो आएपछि निस्कनु भयो भने त्यो चाहिँ तपाईँको 15-20 दिनमै अथवा 7-8 दिन 15 दिनमै तपाईँको सुगरलाई धेरै कन्ट्रोल गर्छ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। अनिल अन्जानजी 3वटा कमेन्ट पठाउँदा पनि पढ्नु भएन, म रिसाएको अरे, नरिसाउनुहोस् न, त्यसरी रिसाउनु मिल्दैन है। धेरैवटा मेसेज आउँछ, कहाँ जान्छ जान्छ। अब मैले यसरी राशिफल पढेको बेला तपाईँको कमेन्ट आउँछ, कहाँ पुगेको हुन्छ। हो त सोमराजजी, डाक्टर चाहिँदैन है। राशिफल अब हेर्नु होला खड्का रावतजी, धन्यवाद छ यहाँहरूलाई। आयशाजी धन्यवाद है त। आमा अमरपुर गुल्मी हुनुहुन्छ, धन्यवाद। नवीनजीलाई पनि धन्यवाद। जीवन एउटा उत्सव हो, परमात्माको सबैभन्दा ठुलो उपहार हो हाम्रो जीवन। यसलाई जिउन जान्नुपर्छ, जिउन सिक्नुहोस् तपाईँ। जीवन परमेश्वरको उत्कृष्ट कृति हो जस्तो लाग्छ मलाई। देह देवालय शिवालय भगवानको मन्दिर हो यो हाम्रो जिन्दगी, यो शरीर अयोध्या हो। अजर हो, नृत्य छ, आत्मा अमर छ, अविनाशी छ, ज्योतिर्मय छ, तेजोमय छ, शान्तिमय छ। तृप्त गुणहरूले युक्त चेतन हाम्रो जीवन हो। यो जीवनलाई जिउन सिक्नुहोस्। यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ, मनपर्छ भने लाइक तथा सेयर गरिदिनुहोस्। मन पर्दैन भने पनि कमेन्ट गर्नुहोला, मनपर्छ भने पनि कमेन्ट गर्नुहोला। म दिनभरि हजुरहरूको कमेन्ट हेर्छु। नराम्रो लागे पनि गर्नुहोस्, म रिसाइन त होइन, तर जे पाए त्यही चाहिँ नलेख्नु होला है त। म जे पाए त्यही ग्रहण गर्न चाहिँ अलिक सक्दिनँ के। हस् त, आजको लागि होस् नेपालको दैनिक प्रस्तुति, हजुरको आजको राशिफल यति नै। तपाईँको पालो पनि आयो त। मी अनमोल विष्टजीलाई धन्यवाद छ, निराजनजी धन्यवाद, निमाजी, रमेशजी, सबैलाई धन्यवाद छ। आजको लागि राशिफलको सङ्केत र सम्भावना यस्तै छ। आफ्नो ख्याल गर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। यहाँलाई शुभकामना। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद छ। कार्यक्रम रेकर्ड हुन्छ, अब यो म सेभ गर्छु र यहाँले दिनभरि तपाईँको राशिफल हेर्न सक्नुहुन्छ, छुटेकोहरूले पनि। आजको लागि भने ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता आगे चाहन्छु। यस्तै जानकारीका लागि www.osnepal.com login गर्नुहोला, हाम्रो वेबसाइटहरू भिजिट गरिदिनुहोला। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोस्। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्। नमस्ते, शुभ दिन।